पत्रकार सम्मेलन यो सामुदायिक वनको यो पर्यटनको विकास कसरी गर्न सकिन्छ भन्ने कार्यक्रमको एउटा कडीको रूपमा हामीले लिएका छौँ। किनकि यो समूहमा पर्याप्त प्राकृतिक सुन्दरता हुँदाहुँदै, यसका प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि यो अलिकति पर्यटकीय आकर्षक गन्तव्यको रूपमा प्रतिस्पर्धा गर्न नसकेको हो कि भन्ने अवस्थाको हामीले अहिले अवस्था भोगिरहेको अवस्था हो। यो अवस्थालाई चिर्न खास गरी यो पर्यटकीय क्षेत्र हो र यहाँ चाहिँ एउटा प्राकृतिक सुन्दरतामा यहाँनिर बस्न पाइन्छ, हेर्न पाइन्छ, अवलोकन गर्न पाइन्छ, यहाँ भएका वन्यजन्तुहरूको अवलोकन गर्न पाइन्छ, यहाँ भएको सिमसार क्षेत्रको अवलोकन गर्न पाइन्छ र हामीले एउटा यहाँको पर्यटनलाई पनि केही महत्त्व दिन सकिन्छ भन्ने कुरो देखाउनको लागि हामीले यहाँहरूसँग सम्पर्क गर्न खोजेका हौँ, पत्रकार मित्रहरूसँग सम्पर्क गर्न खोजेका हौँ। हाम्रा यस कुराका प्रचार प्रसार अलिक मजाले होस्, राम्रोसँग जाओस् यहाँको पर्यटनको बारेमा। हाम्रा वन्यजन्तुहरू यहाँ जुन जे जे जस्ता जुन अवस्थामा भएका छन् यिनीहरूको प्रमोसन गरियोस्, हाम्रो यो सिमसार क्षेत्रको प्रमोसन गरियोस्। अहिले खास गरी चलिरहेको यो कोशी प्रदेश नम्बर 1 मा हुने चिडियाखानाको खोजी, सम्भावित स्थानको खोजी भइरहेको कुरा हामीले सुनेका छौँ। यसमा यहाँहरूको सकारात्मक सहयोगले हामी त्यस कुरामा पहिचान प्राप्त गर्न सफल हुन सक्नेछौँ भन्ने यसमा हामीले सोचेका छौँ। किनकि अहिले 65 सालदेखि नै हामीले यस ठाउँलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा असुरक्षित वन्यजन्तुहरूको लागि सुरक्षित वासस्थान भनी वन्यजन्तुहरूको सङ्ग्रह गरिआएको कुरा सर्वविदितै छ र यस कुराको सपोर्टको लागि, यस कुराको समर्थनको लागि हामीले राष्ट्रिय वन्यजन्तु विभागबाट पुरस्कृत समेत भइसकेको अवस्था हो र कोशी प्रदेशबाटै पनि खुल्ला चिडियाघरको लागि आर्थिक वर्ष 75-76 मा करिब 1 करोडभन्दा बढी अनुदान समेत पूर्वाधार निर्माण गर्न यस क्षेत्रलाई प्राप्त भइसकेको अवस्था हो। यस सन्दर्भमा हामीसँग विविध पूर्वाधारहरू हुँदाहुँदै अन्यत्र भन्दा हामीलाई नै कसरी समुन्नत बनाउन सकिन्छ, यसलाई थप भएका कुराहरूमा थप अभिवृद्धि गरेर कसरी लान सकिन्छ र यस ठाउँको पनि सुस्ताएको पर्यटकीय गतिविधिलाई अगाडि बढाउन यस कुराले मद्दत पुग्दछ भन्ने कुरा पनि सबैमा जानकारी होस् भन्नको लागि अझै पनि यो हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ। र अर्को खास गरी अनि महत्त्वपूर्ण कुरा, हामीले यी सबै गतिविधिहरू गरिरहँदाखेरि जिल्ला स्तरीय लगायत राष्ट्रिय स्तरीय सबै वन सामुदायिक वनहरूले पाउने पुरस्कारहरू प्राप्त गरिसकेका छौँ। हामीसँग कुनै पनि यस्ता पुरस्कारहरू छैनन् राष्ट्रिय लेभलमा जुन चाहिँ सामुदायिक वन भएर हामीले प्राप्त नगर्नुपर्ने थियो भनेर हामीलाई यस्तो शङ्का गर्नुपर्नेहरूको कुनै पुरस्कारहरू छैनन्। भारत सरकारको पश्चिम बङ्गाल सरकार अन्तर्गत हामीले एउटा यसलाई दिगो पर्यटन गन्तव्यको रूपमा सूचीकृत हुन अवसर पाएका छौँ। पत्रकार सम्मेलन यो सामुदायिक वनको यो पर्यटनको विकास कसरी गर्न सकिन्छ भन्ने कार्यक्रमको एउटा कडीको रूपमा हामीले लिएका छौँ। किनकि यो समूहमा पर्याप्त प्राकृतिक सुन्दरता हुँदाहुँदै, यसका प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि यो अलिकति पर्यटकीय आकर्षक गन्तव्यको रूपमा प्रतिस्पर्धा गर्न नसकेको हो कि भन्ने अवस्थाको हामीले अहिले अवस्था भोगिरहेको अवस्था हो। यो अवस्थालाई चिर्न खास गरी यो पर्यटकीय क्षेत्र हो र यहाँ चाहिँ एउटा प्राकृतिक सुन्दरतामा यहाँनिर बस्न पाइन्छ, हेर्न पाइन्छ, अवलोकन गर्न पाइन्छ, यहाँ भएका वन्यजन्तुहरूको अवलोकन गर्न पाइन्छ, यहाँ भएको सिमसार क्षेत्रको अवलोकन गर्न पाइन्छ र हामीले एउटा यहाँको पर्यटनलाई पनि केही महत्त्व दिन सकिन्छ भन्ने कुरो देखाउनको लागि हामीले यहाँहरूसँग सम्पर्क गर्न खोजेका हौँ, पत्रकार मित्रहरूसँग सम्पर्क गर्न खोजेका हौँ। हाम्रा यस कुराका प्रचार प्रसार अलिक मजाले होस्, राम्रोसँग जाओस् यहाँको पर्यटनको बारेमा। हाम्रा वन्यजन्तुहरू यहाँ जुन जे जे जस्ता जुन अवस्थामा भएका छन् यिनीहरूको प्रमोसन गरियोस्, हाम्रो यो सिमसार क्षेत्रको प्रमोसन गरियोस्। अहिले खास गरी चलिरहेको यो कोशी प्रदेश नम्बर 1 मा हुने चिडियाखानाको खोजी, सम्भावित स्थानको खोजी भइरहेको कुरा हामीले सुनेका छौँ। यसमा यहाँहरूको सकारात्मक सहयोगले हामी त्यस कुरामा पहिचान।
प्राप्त गर्न सफल हुन सक्नेछौँ भन्ने यसमा हामीले सोचेका छौँ। किनकि अहिले 65 सालदेखि नै हामीले यस ठाउँलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा असुरक्षित वन्यजन्तुहरूको लागि सुरक्षित वासस्थान भनी वन्यजन्तुहरूको सङ्ग्रह गरिआएको कुरा सर्वविदितै छ। र यस कुराको सपोर्टको लागि, यस कुराको समर्थनको लागि हामीले राष्ट्रिय वन्यजन्तु विभागबाट पुरस्कृत समेत भइसकेको अवस्था हो। र कोशी प्रदेशबाटै पनि खुल्ला चिडियाघरको लागि आर्थिक वर्ष 75-76मा करिब 1 करोडभन्दा बढी अनुदान समेत पूर्वाधार निर्माण गर्न यस क्षेत्रलाई प्राप्त भइसकेको अवस्था हो। यस सन्दर्भमा हामीसँग विविध पूर्वाधारहरू हुँदाहुँदै अन्यत्र भन्दा हामीलाई नै कसरी समुन्नत बनाउन सकिन्छ, यसलाई थप भएका कुराहरूमा थप अभिवृद्धि गरेर कसरी लान सकिन्छ र यस ठाउँको पनि सुस्ताएको पर्यटकीय गतिविधिलाई अगाडि बढाउन यस कुराले मद्दत पुग्दछ भन्ने कुरा पनि सबैमा जानकारी होस् भन्नको लागि अझै यो हामीले यी सबै गतिविधिहरू गरिरहँदाखेरि जिल्ला स्तरीय लगायत राष्ट्रिय स्तरीय सबै वन, सामुदायिक वनहरूले पाउने पुरस्कारहरू प्राप्त गरिसकेका। हामीसँग कुनै पनि यस्ता पुरस्कारहरू छैनन् राष्ट्रिय लेभलमा जुन चाहिँ सामुदायिक वन भएर हामीले प्राप्त नगर्नुपर्ने थियो भनेर हामीलाई यस्तो शङ्का गर्नुपर्नेहरूको कुनै पुरस्कारहरू छैन। Development Network Certificate of Achievement, Jamunkhadi Wetland and Community Tourism Destination, Jhapa, Nepal. We at SHTDN recognize your contribution in the field and congratulation you as a winner in the category Sustainable Tourism Destination of the Year. यही हो पुरस्कार।
यो सरकारले गरे हो कि संस्थाले हो?
सरकार मार्फतको टुरिज्म डेभलपमेन्ट एउटा कुनै विभाग, branch हो।
होइन, सरकारकै एउटा पार्ट हो, सरकारकै एउटा पार्ट हो।
Government of India, Ministry of Tourism, Government of India, Ministry of Tourism.
ठिक छ,
Experience Bengal, the sweet part of India, Department of Tourism, Government of West Bengal. Joint venture, UNWTO, World Tourism Organization.
यस्तै खालको पुरस्कार नेपालको अरू कुन कुन सामुदायिक वन अथवा पर्यटकीय क्षेत्रहरूले पाएका छन्, यो जानकारी के भयो?
हामीले थाहा पाएअनुसार अघिल्लो वर्ष वा केही वर्ष अगाडि हाम्रो कन्यामले पाएको थियो भन्ने कुरो। यो पुरस्कारहरू खास गरी कस्तो व्यक्तिहरूलाई अथवा कस्तो संस्थाहरूलाई दिन्छ भने इन्डियाको, खास गरी इन्डियासम्म सीमा जोडिएका, नेपालसम्म सीमा जोडिएका इन्डियाका प्रान्तहरूबाट कति मान्छेहरू कसरी चाहिँ टुरिज्ममा पहुँच बढाइरहेका छन् भन्ने कुराको आधार हुनसक्छ। किनभने यसमा पश्चिम बङ्गाल, बिहार, आसाम राज्यका व्यक्तिहरू प्राय यहाँ आन्तरिक पर्यटकको रूपमा यहाँ आइरहेको हामीले महसुस गरेका छौँ। त्यो अर्थमा उनीहरूले यहाँनिर गन्तव्यहरू सूचीकृत गर्दाखेरि यसमा
यहाँबाट गएको रिभ्युजको आधारमा, फिडब्याकको आधारमा।
गन्तव्यहरू ठाउँको सूचीको सूचीकृत गर्दाखेरि यो पनि एउटा पश्चिम बङ्गालका व्यक्तिहरू, भारतका व्यक्तिहरूले आउने ठाउँ हो है भनेर सूचीकृत भएको समेत यो एउटा सर्टिफिकेट हो।
अब यो सर्टिफिकेटले यो पुरस्कार।